आफ्नो घरभित्रको यी पाँचवटा चिजहरू हजुरले कसैलाई पनि नदिनु होला सकेसम्म। यदि दिनु नै छ भने, यदि त्यस्ता चिजहरू दिनु छ भने कि त नयाँ किनेर दिनुहोस्, दान दिँदा सापटी दिँदाखेरि एक त आफूले चलाउँदै गरेको चिज कसैलाई सापटी दान दिनु पनि हुँदैन, हैन। यदि दिनु परेको छ भने हजुरले नयाँ चिजलाई किनेर, नयाँ चिज किनेर त्यो दान दिन सक्नुहुन्छ, त्यसबाट हजुरले अनि लाभ लिन सक्नुहुन्छ, त्यसको फल प्राप्त गर्नुहुन्छ। कुन कुन चिज हुन् त ती दिने नहुने भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त हजुरहरू समक्ष उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर कमेन्ट अवश्य पनि गर्नुहोला। अनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब त गर्नु नै भएको छ, हैन? यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल त अवश्य सब्सक्राइब गर्नु नै हुनेछ। हजुरले सब्सक्राइब गर्नका लागि तलको रातो बटनलाई क्लिक गरेर सब्सक्राइब बटनलाई नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङमा दबाउन पनि नभुल्नुहोला। दर्शकवृन्द, अब म हजुरहरूलाई यी पाँचवटा चिजहरूको बारेमा वर्णन गर्न गइरहेको छु, जो आफ्नो घरभित्रका 5 चिज कसैलाई दिनु हुँदैन, नदिनुहोस्। दिनु हुँदाखेरि दारिद्र्य उत्पन्न हुन सक्छ, लक्ष्मी माता क्रोधित हुन सक्छिन्, लक्ष्मी माताको हजुरलाई कृपाबाट वञ्चित हुन सक्नुहुनेछ। के के चिजहरू हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछु। पहिलो नम्बरमा रहेको छ आफ्नो गरगहना। स्त्रीहरूले गरगहना अरूलाई सापटी उधारो अथवा गरगहना त उधारो भन्ने हुँदैन, केही समयको लागि साटपाट आदान प्रदान विशेष हजुरको श्रीमानले दिनुभएको त्यो त दिँदै नदिनु होला। हजुरको श्रीमानले दिनुभएको छ भने त्यसलाई नदिनुहोस् कसैलाई पनि। जस्तो छ आफ्नै लगाउनुहोस्, अरूको लगाउनु पर्छ, देखाउनै पर्छ, देखासेखी गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, कुनै कुराको मर्यादा पनि हुन्छ, कुनै कुराको सम्मान पनि रहन्छ। त्यसले गर्दाखेरि यदि दिनु छ भने नयाँ किनेर दिनुपर्दछ, हैन? होइन भने लक्ष्मी माताको गरगहनामा लक्ष्मी माताको वास हुन्छ। यदि दिनुभएको छ भने ती पनि पछि पछि लागेर जान्छन्, लक्ष्मी माता पनि जान्छन्, हजुरलाई लक्ष्मी माताको कृपा रहँदैन, नरहन सक्छ। त्यसैले थोरै विचार गर्नुहोला। त्यसै गरी अर्को नम्बरमा रहेको छ झाडु कुचो। झाडु हामीले लगाउने, घरमा प्रयोग गर्ने कुचो, हैन, के भन्ने चलन छ हजुरहरूकोतिर झाडु अथवा कुचो? हाम्रोतिर त यिनै शब्द छन्। बिहान बिहान बढार्ने चिजलाई के भन्नुहुन्छ हजुरहरूले, कस्यार लगाउने चिजलाई, हैन? ती कुचो झाडु अरूलाई उधारोमा, सापटीमा अथवा पैँचोको लागि नदिएको राम्रो, दिनु हुँदैन पनि भन्दछन् झाडु कुचो। यसमा पनि लक्ष्मी माताको वास हुन्छ। लक्ष्मी माताको वास हजुरलाई त्यति राम्रो सङ्केत गर्दैन। फेरि हजुरले थोरै सावधान रहनु पर्दछ। यदि दिनु छ भने यो पनि नयाँ किनेर, हैन, नयाँ किनेर ल्याएर दिने, दान गर्नु छ भने अनि त्यो गर्न हजुरले सक्नुहुन्छ। तर प्रयोग गर्दै गरेकोहरूलाई दान दिने, सापटी दिने केही छिनको लागि, केही दिनको लागि, त्यो त्यति राम्रो सङ्केत मानिँदैन दर्शक। यसै त गाउँघरमा चलन त छ न त, र पनि यसलाई त्यति शुभ सङ्केत मान्दैन। त्यसै गरी अर्को नम्बरमा रहेको छ धन पैसा कसैलाई सापटी दिने। यो पनि एक प्रकारले भन्यो भने धनको मुख कालो हुन्छ भन्छन्, हैन? धन सापटी दिने, पैसा सापटी दिनु, अझ विशेष आफन्तजनमा सापटी दिइयो भने त मागिरहन पनि अप्ठ्यारो। दिएको छ आफूले आफ्नो कमाई, आफ्नो मेहनतद्वारा आर्जन गरेको धन दिएको छ, मागिराख्न पनि अप्ठ्यारो। कति माग्दो रहेछ, तेरो खाएर भाग्छु र भनिदिनु होला, यो पनि गाह्रो, बडो समस्या रहन्छ दर्शकवृन्द। त्यो भएर धन पैसा यदि हजुरले सही स्थानमा प्रयोग गर्नुभयो, सही प्रकारले अरूलाई दिनुभयो भने त्यसबाट राम्रै फल मिल्ला, होइन भने हजुरलाई नोक्सान अवश्य पनि बेहोर्नुपर्छ। घरमा अशान्तिको वातावरण अवश्य पनि छाउँछ दर्शकवृन्द। त्यसैले गर्दाखेरि थोरै विचार पुर्याएर कार्यहरू गर्नुहोला। त्यसै गरी यदि यसबाट सम्बन्धमा कमी आउँदछ, हैन, हजुरलाई नराम्रो मात्रै बनाउँदछ, यसले थोरै सावधान रहनुहोला। त्यसै गरी अर्को छ साँझको बेलामा सेता चिजहरू, दुध, दही, चामल, यस्ता नुन, यी चिजहरू नदिनुहोला साँझको बेलामा। लक्ष्मी माताको वास, लक्ष्मी माताको कृपाको स्थान हो यो, हैन? त्यो भएर साँझमा यी चिजहरू पनि नदिएको राम्रो। घाम अस्ताएपछि, विशेष गरी घाम अस्ताएपछि साँझको बेलामा यी पाँचवटा चिज नदिएकै राम्रो, नदिँदा नै उपयुक्त हुन्छ दर्शक। कसैलाई आवश्यक पर्छ पर्न त साँझको बेलामा कोही किन्न आउनुहुन्छ, किन्न आउँदाखेरि बेच्दा हुन्छ, व्यापारीले के गर्ने फेरि, नत्र साँझको बेलामा व्यापार हुन्छ। अझ गर्मीको ठाउँमा त राति राति व्यापार हुन्छ, दिनभरि गर्मीले निस्किन सकिँदैन घरबाट बाहिर, र घाम अस्ताए पछाडि साँझमा 7 बजे, 8 बजे, 10 बजेसम्म हामी किन्न जाने चलन हुन्छ। व्यापारीहरूको लागि दोष छैन, बेच्नलाई सापटीमा दोष रहन्छ भन्न खोजिएको घरभित्रका सामान, त्यही भएर विचार गर्नुहोला। त्यसै गरी अर्को नम्बरमा रहेको छ बेलना पिर्का अथवा चक्ला के भन्ने चलन छ, रोटी बेल्ने दुइटै, त्यो डल्लो पनि घुमाउने पनि, तलको पिर्का पनि, त्यो चाहिँ हजुरहरूले त्यो पनि सापटीमा हजुरहरूले सकभर नदिएको राम्रो। सापटीमा दिँदाखेरि अलिकति त्यसबाट केही हानि नोक्सानी हजुरले बेहोर्नु पर्ने हुनसक्छ, त्यो त्यति राम्रो सङ्केत मानिँदैन दर्शकबिन। यसबाट पनि माता लक्ष्मीको कृपा कम मात्रामा हुनसक्छ, लक्ष्मी माता क्रोधित हुन सक्छिन् भन्ने एउटा सङ्केत गराउँदछ। त्यसैले थोरै विचार पुर्याउनु होला, थोरै ख्याल गर्नुहोला। दर्शकबिन, यी पाँचवटा चिजहरू हजुरहरूले दिँदै हुनुहुन्छ भने एकदमै होसियारपूर्वक सावधानीपूर्वक भएर मात्र दिनुहोला। बेच्दा पाइयो हैन, सापट्टि घरबाट दिँदा साँझको बेलामा अथवा आफ्ना यी चिजहरू दिँदा थोरै होसियारपूर्ण भएर दिनुहोला भन्ने जानकारीहरू हजुर समक्ष यो छोटो भिडियोमा। भिडियोलाई एक लाइक अवश्य गर्नुहोला, च्यानल सब्सक्राइब अवश्य गर्नुहोला, कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्ने जानकारी दिँदै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।